भनेको जो कसैले दिनु सक्दैन आफ्नो
मैले कति माया गर्छु भनेर मलाई उहाँले थाहा पनि थाहा छैन। आएको नि आएको त्यो होइन, त्यो उहाँले झुट, अब उहाँले
त्यसपछि चाहिँ मोबाइल फोन दिएको क्या मैले। काम त बिर्सिनु भएन नि त, आफ्नो घरको काम त बिर्सिनु
मोबाइल अनि मोबाइल
लगिदिन्थ्यो, अनि मैले फुटाएँ। अब मैले किन सुनाउनु?
अरूलाई सुनाउँछ किन?
अब उहाँले दिने त टर्चर दिने होइन, उहाँले अब मेरो उहाँको परिवार हो, उहाँले सम्झाउनु पर्ने हो कि होइन?
अनि अस्ति एकचोटि यस्तो पनि भयो, म भोजपुरमा थिएँ होइन,
होइन, सम्झाउनु पर्ने हो कि हो? सम्झाउनु पर्ने ठाउँमा उहाँले टर्चर दिने के तिन दिन टर्चर।
गल्ती
अब फोनमा
ल यसो गर्छु है, ल पक्नु है, नबोल्ने।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
बाबु भइसकेपछि यो जब कल रेकर्ड भेटेँ नि मैले,
होइन, उहाँसम्म यहाँसम्म ल्याउने मैले होइन,
तर तपाईँ
त्यहाँदेखि चाहिँ सुरु भएको क्या यो।
यहाँदेखि होइन, पहिलेदेखि उहाँले नि
डिस्कोमा जानु एकछिन,
म कहिलेकाहीँ साथीहरूसँग जान्छु।
पहिलेदेखि मलाई टर्चर दिने, उहाँले बगरको डिस्को
तपाईँ कहाँ बगरकोटमा भन्नुभयो? म होइन, मलाई फोन आएको छ तपाईँको होइन, उहाँ प्रहरी नै हो, हामी चिन्छौँ होइन, यहाँ चाहिँ आउँथ्यो त्यो मान्छे भन्यो, मलाई एकजना फोन गर्यो होइन।
नभए उहाँको चित्त बुझेको छैन भने उहाँको परिवार हो भनेर मलाई सम्झिनु भयो। उहाँको मेरो परिवार, मेरो छोरी, मेरो श्रीमती उहाँले सम्झिनु भएको भए हामीले मलाई के छोरी
अलिक यता फर्काउनु न, उनीहरूको अनुहार।
अनि यता सुन्नु न, ठिकै छ,
मान्छेले अलिकति फकाएर फकिने होइन, उहाँले फकाउनु सक्नु भएन उहाँले होइन। उहाँ अब
तपाईँ त गोप्ती हुँदो रहेछ नि त नि, गोप्ती हुँदो रहेछ नि तपाईँ मोबाइलै फुटाइदिने त्यसो त हुन्छ त नि।
अनि एउटा कुरा चाहिँ के भन्छु, अस्ति छोरीलाई म भोजपुरमा हुँदाखेरि
मैले होइन, उहाँले लगिदिनु भएको थियो नि त, उहाँ फुटाएँ मैले।
फुटाइपुग्दा के घाटा त आफूले पर्यो,
अब उहाँले मैले मेरो अब मैले मेरो चित्त बुझेन होइन।
कसरी बुझेर त तपाईँ
अब
त्यो कल रेकर्ड सुन्छ भनेर होइन, त्यो अब सबै कुरा मेरो प्रुफहरू
त्यो उहाँले
एक बजे
निस्किन्छ भनेर अनि
थाहा छ,
राति बोल्ने
फुटाएको हो, के हो त अरू त केही होइन।
त्यो उहाँले रेकर्ड सुनिसक्नु भएको होइन, सुनिसक्नु भएको। मैले के नराम्रो बोलेको थिएँ र?
अरू त सबै सुनेकै थिइनँ नि, आधी सुन्दाखेरि नै फुटाइदियो।
म अन्त सबै सुनि, उहाँले झुट बोल्नुहुन्छ, उहाँले झुट बोल्नुहुन्छ,
के को झुट बोल्छु?
होइन,
उहाँले झुट
कसरी झुट बोल्छु म?
त्यसमा चाहिँ तपाईँ गल्ती छ बहिनी।
बोल्नुहुन्छ।
त्यसरी
मैले के होइन,
कसरी झुट बोल्छु म? त्यसरी
कहाँ बोल्ने,
मेरो गल्ती भयो, मैले भनेको थिएँ, मैले
रातिको तेरो श्रीमान
राति त
12
म हो भने
बोल्नु
होइन 11 बजी होइन, 7, 8, 9 बजे कति बजीतिर मैले अनि मैले
मेरो कुरा बाहिर सबैलाई सुनाउनु पर्छ भन्ने छ? सुनाउनु चाहिँ किन? अरूलाई सुनाउनु चाहिँ किन?
तपाईँले पनि के अरे मेरो बुढी पाल्छु भनेर होइन श्रीमती ल्याएर
एउटा कुरा चाहिँ म भन्छु है, यो
यसो
तपाईँले आफ्नो बाउ आमाभन्दा प्यारो गरेर राखेको श्रीमती हो, आफूले सम्झाउन सक्नुपर्छ। तपाईँ पनि होइन तपाईँको बुवा मम्मीलाई चाहिँ बिर्सिएर होइन उहीँ बाबा मामी जस्तै ठानेर होइन दिल दिएको क्या, दिलमान र श्रीमती भाइ दिल भनेको त्यस्तो हुन्छ क्या, बाउ आमाले दिनु सक्दैन क्या त्यो चिज दिएर तपाईँहरू एक आपसमा सम्बन्ध
अब मेरो हजुर हाम्रो सम्बन्ध बिग्रिने कारण कसको उहाँको के सोध्नु आफ्नो
अनि
रहेको होइन। कमजोर भनेको तपाईँ नै हुन्छ, दुईजनै हुन्छ।
एउटा कुरा चाहिँ म के भन्छु, अस्ति होइन म भोजपुरमा हुँदाखेरि
किनभने
यहाँनिर
अनि छोरीलाई छोरीले यो यसरी भने फोन दिएर मम्मीले बाबाले फोन गर्नुभयो भने मम्मी हस्पिटल गएको छ भन्नु होइन।
यसो उहाँले कहीँ पनि घुमिदिनुहुन्न, मेरो यहाँदेखि निस्क्यो भने उहाँले मलाई टर्चर दिनुहुन्छ।
छोरीलाई मैले फोन गर्दाखेरि मम्मी हस्पिटल गएको छ भन्यो। अनि पछि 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 बुझ्दाखेरि उनीहरू तालतलैया गएको रहेछ,
छिमेकीहरूले पनि थाहा छ मलाई, मैले झुट बोलेको छु भने।
ए
उहाँ मेरो साथीको बर्थडेमा गएको कि
तालतलैया गएको रहेछ। तालतलैया गएर राति राति उता बगरकोटतिर घुमेर अन्तिममा घर आएको थिएँ 11 बजी।
त्यो कुरा के गर्नुहुन्छ उहाँ होइन, उहाँ
त्यत्रो मैले कल गर्दाखेरि उठाएन, अनि भोलिपल्ट कल गरेर बुझाएको।
त्यो त गलत हो बहिनी,
त्यस्तो हुन्छ,
होइन साथीको
गलत हो।
त्यस्तो हुन्छ,
बर्थडेमा गएको यस्तो हुन्छ।
बर्थडे यता सुन्नु
त्यसो हुन्छ।
मैले
न,
भन्नुपर्छ,
यस्तो मैले
बर्थडे भनेर उहाँले भन्नु नि।
भन्नुपर्छ। हस्पिटल जाने छोरीलाई चाहिँ भन्ने हस्पिटलमा गएको भनिदिनु भन्ने, अनि आफू तालतलैया घुम्ने हुन्छ
ए हस्, मैले त एकचोटि ढाँटी होइन, एकचोटि मैले झुट बोलेँ होइन, उहाँले त हजार लाखौँ करोडौँ उहाँले त झुट बोल्नु भएको छ मदेखि।
ए बाबा, तपाईँको श्रीमानले मर्नु, यता सुन्नु न, यता सुन्नु, तपाईँको श्रीमान मर्नु गयो तपाईँ मर्नै जानुहुन्छ?
उहाँले चाहिँ झुट बोल्नु पाइने, मलाई चाहिँ नपाइने। म होइन, म मर्नु त खोजेको, मैले कति मर्नु खोजेँ,
होइन। जे भए पनि म परदेशमा हुँदाखेरि त मलाई
जानुहुन्छ?
म सहनु नसकेर
कल गर, बारम्बार कल गर, मलाई कल गर भन्दाखेरि पनि नगर्ने।
त्यो बाहना मात्रै हो,
त्यो
अनि झुट बोल्यो भने
बाहना मात्र उहाँ।
कल रेकर्डै हेरौँ न त, त्यसो त गर्छस् कि गर्दैनस् भन्ने कुरो थाहा छैन, थाहा हुँदैन।
थाहा ए यहाँनिर मैले गरेको छु।
लो कल रेकर्ड निकालौँ, गरेको छ।
अब उहाँले यस्तो भन्नु, मेरो भनाइ चाहिँ के भन्यो भने अब हजुरले गर्नुहुन्छ होइन, मैले चाहिँ किन गरिराख्नु, म काम परेको बेला म गरिहाल्छु भनेर कति भन्थेँ होइन।
त्यो दिदीलाई बोलाउ त। उताको झ्याल खोल्नु भन, झ्याल खोल्नु।
अब यहाँ
उताको झ्याल
आफूले आवश्यकता पर्दाखेरि पनि सम्झिने कि तैँले।
सम्झिने अनि
अनि यता सुन्नु न, तपाईँले नि जे भए पनि त्यो बसेर मोबाइल फुटाउनु
खोल्नु दिदी, खोल्नु खोल्नु। खोल्दैन,
मैले भनेको होइन, मैले नराम्रो
पर्ने हुँदैन नि,
अनि अस्ति पनि त्यस्तै भयो,
बोलेको छुइनँ होइन, नराम्रो बोलेको छुइनँ मात्र होइन, मेरो श्रीमान धार्न सक्दिनँ होइन, मैले त्यो भनेको हो उहाँलाई, मैले उहाँलाई पनि अब मैले
खोलिँदैन, बस्नु, खोलिँदैन। यो हल्लियो भने झर्छ क्या।
हरेक कुरा सुनाएछ नि त्यहाँ, यो मेरो श्रीमती
बोलेँ त्यस्तो त्यस्तो
अनि तपाईँ चाहिँ यता सुन्नु न,
यो गर्यो, त्यो गर्यो, यो गर्यो, सबै नि
उहाँहरू मैले
तपाईँ चाहिँ डिस्को गरेर चाहिँ के पाउनुभयो?
होइन। त्यहाँ त्यसपछि आफ्नो पनि मन भुलाउनु पऱ्यो नि त नि।
त्यसपछि होइन, त्योभन्दा अगाडि होइन, उहाँले
गइहाल्छ त नि साथीभाइ कहिले होइन, कहिले साथीभाइ
होइन यस्तो यस्तो
तपाईँको पक्नु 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 तपाईँ नबोल्नु है,
मेरो गाउँ यतातिरै हो,
उता हल्ला
गाउँ यतातिरै हो
गाउँतिर होइन,
होइन
होइन।
दाजु, त्यहाँ हल्ला नगरिदिनु भन्नु न।
साथीहरू साथीहरूसँग कहिलेकाहीँ घुम्न गइन्छ, त्यतातिर छिरिन्छ कहिले होइन।
घुम्न कहिले काहीँ होइन। यहाँ सुन्नु सर,
म फेरि अरूसँग होइन, अब साथीभाइसँगै जान्छु, त्यहाँ सबै
साथीभाइ होइन, यहाँ
मेन
फोटोहरू छ।
सुन्नु,
तपाईँ यता सुन्नु न, तपाईँ नबोल्ने सुन्नु, तपाईँको गाउँ हो भन्दैमा तपाईँको जागिर बचाउनको लागि अलिकति त तलब बढा चाहिँ बच्चालाई खुवाउनुको लागि जिस्को गयो त नि पैसा
मान्छे यता छ, उता हल्ला गरेर के फाइदा?
होइन मेरो होइन
सुहा भइहाल्छ नि त।
भइसक्यो होइन, मैले के गर्नु यहाँनिर के गर्ने यहाँनिर?
एक महिनामा कति आउँछ तपाईँको पैसा?
हान्दैन, हान्ने अर्कोले हान्दा
तर उसले पनि बुझिदिनु पर्यो नि त। मेरो श्रीमान अब घर आउँछु,
अनि तपाईँ
घर आउनुहुने उहाँ छिमेकीहरूले पनि थाहा छ कहिले
फोन घर आउनु फोरै फोन ल यो
नबोल्नु न बहिनी, तपाईँ नबोल्नु के,
काहीँ
चारैतिर फोन।
तपाईँ त धेरै बिजी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
म चाहिँ केमा भन्छु भने म चाहिँ यो सरसफाइ गरौँ गर न, कस्तो घरमा दिनभरि 24 घन्टा कोकोमा अब लाइफमा बस्यो नाच्यो होइन, को होइन नि त, गर्नु पऱ्यो नि त आफ्नो घरको काम।
बोल्नुभयो उहाँले उयोमा
अब ल रमाइलो पनि गर्ने तर घरको काम चाहिँ बिर्सिनु भएन क्या।
उहाँले दिनदिनै आउने
छोरी मान्छेले नै घरको काम बिर्स्यो भने चाहिँ कसले गर्छ म बाहिर भइसकेपछि उसले स्वतन्त्र कसले गर्नु
उहाँले होइन झुट बोल्नु भएको उहाँ कसम झुट बोल्नु भएको होइन, किनभने मैले अब
सुन्नु, यता सुन्नु,
मोबाइल पनि छ नि फेरि झुट बोलेको हो कि होइन?
झुट भन्दा पनि यसो तपाईँ म पनि झुट भएँ, ऊ पनि झुट भयो, दुईजनाको गल्ती भयो भन्नु। तपाईँले भन्नु, तपाईँको एक आपसमा गल्ती
होइन यस्तो उहाँले
होइन
गराइराख्ने
आफ्नो कसरी
अब
नत्र भने यो दिन आउँथ्यो,
सम्बन्ध बिग्रो भने
यसरी हो,
मिडियामा आउने दिन आउँथ्यो, तपाईँले खोज्ने दिन आउँथ्यो, उही तपाईँको श्रीमान प्रहरी हो।
अब म आफै गरेर खान्छु, उहाँले दिनदिनै टर्चर दिने, मैले पालेको मेरो ठुलो हो जस्तो भन्ने होइन।
मलाई अप्ठ्यारो पार्नु त होइन, मेरो जागिर खानु नखोजेको हो, त्यसो गरेको।
मैले घर त्यो दिन यस्तो कस्तो भयो भने म उहाँले 11 बजे भन्नुभएको छ नि, उहाँले 11 बजे भन्नुभएको छ, तर म 9 बजे मेरो छिमेकीहरूले सोद्धा यस्तो भयो भने के आउनु भएको थिएन, सोध्नु उहाँ छिमेकीहरूलाई सोध्नु होइन, 11 बजे होइन, 9 बजे 9 बजे उहाँ आउनु,
तर अब म के भन्छु भने होइन, यो 9 बजे त गीता दिदी नै आउनुभएको थिएन, आउनु भएको थिएन, सोध्छु म यहाँ गीता दिदी नै आउनु भएको थिएन। 9 बजे त हामी कति बजे सबै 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 दिदी थाहा हुने गीता दिदी गर्नुहुन्छ।
9 बजे
9 बजे गीता दिदी नै आउनु भएको थिएन, कसरी हुन्छ? गीता गइसकेपछि गीता दिदीहरूसँग आउनु पर्छ, सँगै आउनु पर्दैन, सँगै आउनु पर्दैन,
छिमेकीहरूलाई होइन यस्तो भयो क्या। अब हामी उहाँको श्रीमानले उहाँ त घरमा आउनुहुन्न नि, घरमा आउनुहुन्न,
सँगै आउनुपर्छ नि त। घरमा आउँदिनँ भनेर भन्नु आएको हो, थाहा हुँदैन भनेर।
उहाँको श्रीमानले चाहिँ फोन गर्नुभयो उहाँले, होइन। अब हाम्रो त्यो साथीले चाहिँ म दुईजना सक्दिनँ
दुईजना सक्दैन होइन, मैले पुरै पिल्लु भएर खाँदै बसेपछि दुईजना सक्छ र पिल्लु भइसकेपछि खाएको थिइनँ त्यतिखेर, मातेको थिइनँ,
हो, नभए मेरो साथीलाई आफू हिँड्नुहुन्छ नि कति बेला।
जाडो पनि आउनुहुन्छ।
मातेको थिइनँ।
ओइ त्यहाँभित्र चाहिँ किन हल्ला गर्नुभएको? त्यहाँ चाहिँ किन हल्ला? त्यहाँभित्र अनि यहाँ यता अर्को छ, उहाँ किन झगडा गरेको? त्यता किन एकछिन त्यता आउनु, यहाँ आउनु, यहाँ आउनु, किन त्यहाँ झगडा गरेको? होइन त्यता झगडा चाहिँ किन गर्नु, त्यहाँ किन झगडा गरेको? यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
यता आउनु,
यहाँ आउनु, यता यता
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु,
यहाँ।
बाहिर जानु, बाहिर जानु, बाहिर जानु, बाहिर जानु।
यो त छलफल भइरहेछ, किन झगडा गर्नु?
होइन, छलफल
हो, कुट्टाकुट भइहाल्यो यार एकैछिनमा।
यहाँ बस्नु,
सानो कुरा चाहिँ नगर्नु, ठुलो कुरा नगर्नु, सानो कुरा त खास मात्र।
तपाईँहरू यहाँनिर यहाँ उनीहरूको
तपाईँ उहाँहरूसँग झगडा गरेर
होइन छोरी मान्छे होइन कि, तर उहाँ चाहिँ कुरा बुझ्नुहुन्न क्या, उहाँ चाहिँ कुरा बुझ्नुपर्छ क्या।
होइन, कुरा चाहिँ बाए भयो।
आफ्नै छोराले गल्ती गर्ने, आफैले ठुलो कुरा गर्छ।
होइन, गल्ती अहिले यहाँ कुरा निक्लिन्छ कि यसरी झगडा गर्नुहुन्छ त?
यहाँ पनि
श्रीमान श्रीमती मिलिरहेछ कि कुरा मिलिरहेछ?
मिलिरहेको छ, अब बाहिर
त्यही त
बाहिरको मान्छे
अब नबोल्नु भयो,
भयो भयो, नबोल्नु नबोल्नु, भयो, सल्लाह हुँदैछ यहाँ,
नबोल्नु,
बोल्दैन, नबोलेपछि त सक्यो त होइन।
नबोलेपछि सकिन्छ।
बाहिरको मान्छे
अब यहाँ श्रीमान श्रीमतीको सल्लाह भइरहेछ, यहाँ छलफल गरिरहेको छु, तपाईँले भित्र फेरि किन बाँच्नुहुन्छ? यहाँ हामी कुरा गरिरहेको छौँ, तपाईँहरू चाहिँ भित्र किन बाँच्नु? यहाँ छलफल भइरहेछ, सल्लाह भइरहेछ, मिलिरहेको छ त, किन अनि झगडा गर्नु?
हो, त्यसै भनेको त नि, उनीहरू बोलोस् होइन, बोलोस् अनि उनीहरूको कुरा मिलोस् अनि हामी बोल्नुपर्छ भनेको क्या होइन।
यहाँ गरेको छ। अनि हो त्यसरी हो। त्यत्रो नाता जोडिएको मिलाउनु
त्यस्तो छ, त्यस्तो छ।
होइन भाइ, मलाई के
भएको
केटाकेटी बोलोस्,
लो भयो भयो, अब तपाईँहरू चुप्प लाएर बस्नु, उहाँहरू पनि चुप्प लाएर बस्नुहुन्छ।
हामी त्यही खुसी हो, तर बाहिरको मान्छे नबोलौँ भनेको, त्यति मात्रै भनेको,
मिडिया आइसकेपछि नि मिडिया त्यत्तिकै आउँदैन।
होइन हो,
मिडिया
त्यति मात्रै हामी बोलेको।
कसरी यो माहौल सुरु भयो यहाँदेखि खोटाल्छ। आइसकेपछि यहाँ हामी झगडा परेर केही पनि हुनेवाला छैन।
गरेछ।
त्यसरी हो। ठुलो मान्छेले मागको लागि त्यसरी कसरी मिलाएर जानुपर्ने त्यसमा।
तर हाम्रो बुहारीलाई
अरू झगडा गरेर हुँदैन, अरूको कुरा सुन्नु होइन।
महिला एक सेकेन्ड, तपाईँ कहिले महिला सेलमा गएर तपाईँले उजुरी दिनुभयो? दिनु भएन नि, होइन?
होइन,
दिनुभयो कि भयो कि भएन?
छैन, उहाँले जान त
हो, त्यो त तपाईँको गल्ती हो नि त। तपाईँ अन्याय सहेर बस्नु पनि अनि किन
म सहनै आएको यहाँ त मेरो छोरीलाई, मेरो छोरीको लागि भनेर म गइनँ है, गइनँ।
चाहिँ सहनु भएको त?
अब सहनु पर्यो मेरो छोरीको लागि, मेरो छोरीको मेरो
किन सहनु नै गल्ती हो क्या तपाईँको? किन सहनु भयो?
किनभने मेरो छोरीको भविष्य पनि सोचेँ नि त मैले।
छोरी छ, छोरीको भविष्य छ, छोरीको भविष्य
आफूले पनि गल्ती गरेको रियलाइज गर्नु
मैले के
छ।
पर्यो अनि चाहिँ हुन्छ।
गएको थिइनँ, मैले गरेको थिइनँ, बुहारीलाई सुनाएको थिएँ होइन, यस्तो यस्तो है हाम्रो यस्तो भएको थियो होइन, मैले तर नराम्रो बोलेको थिइनँ भनेर बोल्न दिनु न उहाँ।
होइन ठिक छ, होइन उहाँलाई एक सेकेन्ड सुन्नु न सिस्टर, हेलो सिस्टर, सुन्नु न, तपाईँ नि बेसी बोल्नु हुँदो रहेछ क्या। अर्को कुरा सुन्नुहोस् क्या तपाईँ। उहाँ हाम्रो सरले ठिक छ तपाईँलाई अन्याय गर्यो भने त ठाउँ छ नि त निकाय, तपाईँ घर छोडेर भाग्ने त होइन नि त।
अब यस्तो भयो क्या,
पहिलो कुरा है सुन्नु, पहिलो कुरा होइन, अब अहिले तपाईँ फाइनल बस्न मन छैन भने यहाँ आएर दुई परिवारको तपाईँहरू दुईजनाले गर्दाखेरि अहिले दुई परिवार झगडा गरे नि होइन, हो कि यो कुरा बुझ्नुभयो? तपाईँ बस्न मन छैन भने त तपाईँ किन झगडा गर्नुहुन्छ? सिधै अदालतमा जानुहोस्, 50 रुपियाँको चाहिँ बिल लाउनुहोस् न त, निवेदन लाउनुहोस् न त। महिला अधिकार त्यसै पनि धेरै छ। अनि यो आएर यहाँ ताण्डव देखाइराख्नु पर्ने आवश्यकता छ त?
अब हजुर सल्लाह गर्नुपर्छ।
छ त भन्नुहोस् त।
हजुर
हो, सल्लाह गर्नुपर्छ होइन। तपाईँ फाइनल डिसिजन, यदि उहाँसँग बस्नु मन छैन भने तपाईँ अदालत हिँड्नुहोस्, बुझ्नुभयो नि?
यहाँ यहाँ हेर्नु है, त्यो ज्याक जोड्नु त ज्याक यहाँ हेर्नु
तर तपाईँले अन्याय भयो, यो
लु बस्नु बस्नु बस्नु
बस्नु
भयो, त्यो भयो भन्दैमा तपाईँले यो ताण्डव देखाउने
बस्नु बस्नु।
ल त्यो यहाँ
होइन। तपाईँ महिला सेलमा मात्रै गइदिएको भए त उहाँ प्रहरी हो, त्यहीँ समातेर मात्रै भोग्रे ठ्याक्लाइहाल्छ नि।
म गएकै हो, तर अब होइन,
महिला सेलमा जानुभयो तपाईँ कहिले?
जानु भएन, जानु भएन।
महिला सेलमा गइदिएको भए उहाँ प्रहरी,
मलाई बोल्नु आउँदैन, म बोल्न जान्दिनँ होइन, मेरो
जागिरे।
तपाईँ बोल्नु जान्नु सान्नु पर्दैन
छोरीको लागि
ल यहाँ यहाँ
कि महिला सेलमा गएर मेरो श्रीमान प्रहरीले मलाई कुटपिट
तपाईँलाई के भयो भनेर सोध्छ, भइहाल्छ।
लाइट हो, लाइट
गर्यो, अस्ति दिन राति कुटपिट गर्यो नि,
लाइट लाइट
लाइट
त्यतिखेर तपाईँले कुटपिट गर्यो भनेको भए
आमामा तातेर आमामा।
आफै गरी खानुको लागि पनि सम्बन्धित निकाय अदालतमा जानु पर्यो नि त। सुन्नु न सिस्टर, तपाईँ आफै गरी खान्छु भन्ने सोच छ भने तपाईँ जानुहोस् न अदालतमा, तपाईँको स्वतन्त्र अधिकार कसै पनि छैन बुझ्नुभयो नि।
पक्र
तपाईँ हो यस्तो यस्तो हो क्या, तपाईँले कुरा बेसी कुरा चाहिँ गर्नुहुन्छ, यो विभिन्न ताण्डवहरू देखाइराख्नुहुन्छ,
यो चाहिँ उकालो न
अब हेर्नु त, उहाँ भाइ र बहिनीको कारणले तपाईँहरूको परिवार उता परिसक्यो।
परिवारै उयो भयो क्या। तपाईँलाई बस्न मन छैन भने हिँड्नुहोस् अदालत, महिला अधिकार त्यसै पनि छ।
परिवारको झगडा यहाँ
तपाईँलाई उहाँसँग बस्न मन छैन भने कसैले पनि रोकछेक गर्न सक्दैन, यति कुरा साँचो हो।
महिला अधिकार चाहिँ कतिसम्म छ भनेर अब महिलाले पनि बुझ्नु पर्यो नि।
अब त्यो बुझ्नु पऱ्यो।
त्यो लाइट गर न, लाइट जोड्यौ।
एकछिन
तपाईँले तपाईँको श्रीमती यसरी कुट्नु भएको छ त यहाँ